त्यो कृषि भूमिलाई सरकारले राष्ट्रियकरण गरोस्, चलन चल्तीको मूल्य दिएर, अनि त्यसपछि त्यहाँ बसेका किसानहरूलाई नै उत्पादन गर्नको निम्ति समूह बनाएर त्यो समूहलाई दिनु र सरकारले कसरी काम गर्नुपर्छ भनेर घोषणापत्र, त्यसपछि अरू धेरै कुराहरू हामीले आफ्नो जानेका कुरा सरकारलाई हामीले सुझावहरू दिएकै छौँ। त्यो सरकारले यो काम चाहिँ गरोस् भनेर पनि चाहना छ। अब अहिलेसम्म नगरे पनि गर्ला। समाजवाद कहाँबाट सुरु गर्ने भन्दा हाम्रो देशको उत्पादनको साधन, सबभन्दा ठुलो उत्पादन साधन कृषि उत्पादनको भूमि हो। त्यो कृषि उत्पादनको भूमि तपाईँले राज्यको माता तथा समाजको स्वामित्वमा तपाईँ ल्याउनुहुन्न भने नल्याउँदासम्म अरू जम्मै ठाउँमा समाजवाद समाजवाद भने पनि केही गर्न सक्दैन। त्यो सबभन्दा पहिले ल्याउनु पर्छ, किनकि त्यो मुख्य मुख्य ठाउँ त्यहाँ हो। त्यो निष्क्रिय पुँजी आज 200 खर्बको निष्क्रिय पुँजी हामीसित छ। त्यो जनताले किनेको, जमिनदारको जमिन होइन, जनताले रगत पैसा हालेर किनेको त्यो जमिन हो। त्यो जमिनलाई पैसा तिरेर राज्यको बनाऊ, समाजको बनाऊ र त्यो समूहलाई उत्पादन गर्नु देऊ। हामीले कहिले पनि अर्काको भर पर्न पर्दैन। हामी धनी त्यसै दिनबाट सुरु हुन्छ। हामीले खान पाउने, लगाउन पाउने, विदेशमा बिक्री गर्ने सबै चिज हाम्रो सुरुवात हुन्छ। त्यसपछि कारखाना सारखाना के के खोल्नु पर्ने हो, IT information टेक्नोलोजीले के के भन्छ त्यो सबै कतातिर जाने हो, डिजिटल नेपाल बनाउने त्यो सबै चाहिँ गरौँला, तर सुरु गरौँ त्यहाँबाट। अब त बुढो पनि भइन्छ, बिहे गर्न पनि पाइँदैन। तपाईँले कहिले सोच्नु भएन तपाईँको बिहे भएपछि त फेरि यतातिर हेर्दै नहेर्ने के हो भने काम पो भनेर कुरा गरेँ। ल हुन्छ, मैले अब सोध्छु भने। धेरै प्रयत्न यता उता कहीँ कति ठाउँमा चाहिँ गरियो, प्रयत्न गरियो, विदेशतिर गरियो। अब त्यो एउटा आजसम्म गोप्य राखेको कुरा गरौँ है त, एउटा संविधानमा व्याख्या गरिसक्यौँ। त्यो संविधानमा हामीले राखेको सामाजिक आर्थिक रूपान्तरण समाजवाद उन्मुख गर्दै समृद्ध समाजवाद निर्माण गर्ने, त्यो समाजवाद लोकतान्त्रिक मूल्य मान्यतामा आधारित हुनेछ। यो संसारमा कहीँ भएको छ त्यस्तो समाजवाद हामीले निर्माण गर्ने भनेर भनेका छौँ। र सरकारले कसरी काम गर्नुपर्छ भनेर घोषणापत्र, त्यसपछि अरू धेरै कुराहरू हामीले आफ्नो जानेका कुरा सरकारलाई हामीले सुझावहरू दिएकै छौँ। त्यो सरकारले यो काम चाहिँ गरोस् भनेर पनि चाहना छ। अब अहिलेसम्म नगरे पनि गर्ला, 5 वर्षमा 2 वर्ष त बितेको छ, अरू बाँकी 3 वर्ष छँदैछ, गर्ला भनेर भन्नौँ। अब यसलाई भन्दा यसलाई धेरै चाहिँ आलोचना गर्न पनि भएन, किनकि हामीले विश्वास गर्ने यसैलाई हो। त्यहाँ मान्छे पठाएको पनि हामीले हामीसित भएका राम्रै मान्छे पठाएको हो। अब त्यस भएर उनीहरूले नै गर्नुपर्ने हो। नगरे पालो आएछ कसैको भनेर भने उहाँहरूले राम्रो गर्नुहोला, तर गर्नुपर्छ। र समाजवाद कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि पहिलो त समाजवाद भनेको के हो त्यो बुझ्नु पर्यो। व्यक्तिवादी स्वामित्व पुँजीवाद, समाजवादी स्वामित्व समाजवाद। सिङ्गो समाजलाई उत्पादनका साधनको स्वामी बनाउने बाटो समाजवादको बाटो हो। त्यो समाजवाद जतिसुकै जनता मिलेर गरे पनि सम्पत्तिको मालिक एउटा व्यक्ति हुन्छ। एक एक व्यक्ति धनी भयो भनेदेखि त सिङ्गो समाज धनी हुन्छ भनेर भन्ने विचार पुँजीवाद। त्यस भएर समाजवाद कहाँबाट सुरु गर्ने भन्दा हाम्रो देशको उत्पादनको साधन, सबभन्दा ठुलो उत्पादन साधन कृषि उत्पादनको भूमि हो। त्यो कृषि उत्पादनको भूमि तपाईँले राज्यको माता तथा समाजको स्वामित्वमा तपाईँ ल्याउनुहुन्न भने नल्याउँदासम्म अरू जम्मै ठाउँमा समाजवाद समाजवाद भने पनि केही गर्न सक्दैन। त्यो सबभन्दा पहिले ल्याउनु पर्छ, किनकि त्यो मुख्य मुख्य ठाउँ त्यहाँ हो। त्यहाँ हाम्रा श्रमजीवीहरू 2 करोड श्रमजीवीहरू त्यहाँ छन्। जहाँ 2 करोड श्रमजीवीहरू छन्, सबभन्दा धेरै जग्गा जमिन नभएका मानिसहरू छन् र तिनीहरूलाई चाहिएको छ काम गर्ने साधन। त्यो साधन भनेको अहिले भर्खरको साधन भनेको कृषि भूमि हो। त्यो कृषि भूमिलाई सरकारले राष्ट्रियकरण गरोस्, चलन चल्तीको मूल्य दिएर, अनि त्यसपछि त्यहाँ बसेका किसानहरूलाई नै उत्पादन गर्नको निम्ति समूह बनाएर त्यो समूहलाई दिनु। त्यसपछि समूह चाहिँ स्वामित्व हुन्छ, समूह स्वामित्व भएको उत्पादनको साधन समाजवादी साधन हुन्छ। त्यहाँ बाटो यताउता नगर, त्यही हेर। अर्जुन दृष्टि के हो भन्दाखेरि कृषि क्षेत्रमा रहेको निष्क्रिय पुँजीलाई सक्रिय बनाऊ र त्यो निष्क्रिय पुँजी आज 200 खर्बको निष्क्रिय पुँजी हामीसित छ। त्यो जनताले किनेको, जमिनदारको जमिन होइन, जनताले रगत पैसा हालेर किनेको त्यो जमिन हो। त्यो जमिनलाई पैसा तिरेर राज्यको बनाऊ, समाजको बनाऊ र त्यो समूहलाई उत्पादन गर्नु देऊ। हामीले कहिले पनि अर्काको भर पर्न पर्दैन। हामी धनी त्यसै दिनबाट सुरु हुन्छ। हामीले खान पाउने, लगाउन पाउने, विदेशमा बिक्री गर्ने सबै चिज हाम्रो सुरुवात हुन्छ। त्यसपछि कारखाना सारखाना के के खोल्नु पर्ने हो, IT information टेक्नोलोजीले के के भन्छ त्यो सबै कतातिर जाने हो, डिजिटल नेपाल बनाउने त्यो सबै चाहिँ गरौँला, तर सुरु गरौँ त्यहाँबाट। यिनै कुराहरूको साथमा फेरि।
आश्रितलाई अनि आश्रित सँगसँगै मदनलाई पनि सम्झँदै यहाँ हाम्रो बिचमा उद्घोषक महोदयले ज्यादै सरल व्यक्तित्व भन्नुभएको छ। मैले आफ्नो जीवनमा सरल होइन, सबभन्दा अप्ठ्यारो व्यक्तित्वको रूपमा कमरेड देवेन्द्र घिमिरेलाई चिन्छु। मभन्दा धेरै पहिले रूपन्देही पार्टीमा पार्टी गठनको बेलादेखि उहाँ त्यहाँ नेता हुनुहुन्छ। मैले पार्टी खोज्दै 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 चाहिँ जाँदाखेरि रूपन्देहीमा बल्ल मैले पार्टी फेला पारेँ। त्यसबेला मैले खोज्दै जाँदाखेरि पार्टीको सचिव म 9 वर्षको हुँदाखेरि ज्योतिष पढ्न भनेर गुल्मी आएको थिएँ। त्यसबेला हामीले सँगसँगै पढेका थियौँ एउटै पाठ, मुहूर्त चिन्तामणि र भास्वती पढेर हामीले ज्योतिष शास्त्रमा चाहिँ हात हालेका थियौँ। देवी पाण्डे उहाँ सचिव हुनुहुन्थ्यो, त्यसको सदस्य हुनुहुन्थ्यो देवेन्द्र घिमिरे। मैले धेरै कोसिस गरेर त्यहाँ पनि सजिलै मैले पार्टी फेला पारेको होइन, धेरै कोसिस गरेर मैले चाहिँ उहाँलाई फेला पारेको थिएँ। र त्यस बेलादेखि मेरो विचारमा 27 सालदेखि हामी देवेन्द्रसित सँगै छौँ। देवेन्द्रजीको एकदम खुसीको बेला पनि म साथी, उहाँले ज्यादै अपमान बेहोरेको बेलामा पनि उहाँलाई शिरमा राखेर हिँड्ने म हुँ। त्यसो भएर त्यो किसिमले पनि मैले चिनेको छु, जानेको छु। हामी सँगै रह्यौँ। पुष्पलालको सङ्गठनमा 2025 सालमा रूपन्देहीबाट सदस्य भएर तेस्रो सम्मेलनमा भाग लिने उहाँ यस सायद त्यसबेला रूपन्देहीबाट त उहाँ मात्रै हो। अब त्योभन्दा अझ पश्चिमबाट कोही दुई चारजना गए होला नि, तर सबै गएका थिएनन्। त्यस बेलादेखि हामी सँगै छौँ। जीवराज आश्रितको उहाँ दिवंगत हुनुभन्दा पहिलेसम्म अब समयको हिसाबले सबभन्दा धेरै मै बसेँ होला, तर देवेन्द्र कामरेड धेरै घनिष्ठ साथी उहाँको आन्दोलनमा संलग्न हुँदाखेरि त्यसलाई विकास गर्दाखेरिको प्रारम्भिक अवस्थामा, त्यसबाट उहाँले धेरै कुरा बताउनुहुन्छ कि भन्ने लागेको थियो। केही केही बाँकी रहेको हुनाले मैले चाहिँ भन्न मन लाग्यो मलाई। म जीवराज आश्रितसित सम्बन्धित म कसरी भएँ, यिनी धेरै कुराहरू म बताउनु छ। जीवराज आश्रित गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकाको हरेवा, पुरानो हरेवा गाउँको रिठारुक भन्ने ठाउँमा जन्मनु भएको। 2001 साल साउन 18 गते आजकै दिन जन्मनु भएको। अब उहाँको जीवन साँच्चीकै अत्यन्त सङ्घर्षमय जीवन, बाँच्नको निम्ति, समाजमा स्थापित हुनको निम्ति त्यस्तो जीवन उहाँले सुरु गर्नुभएको हो। गुल्मी जिल्लाको त्यो हरेवा भनेर भन्ने ठाउँ, जहाँ रिठारुक भनेर भन्ने ठाउँ छ, परार साल अलि 4 वर्ष 5 वर्ष पहिले एउटा संजोग मिल्यो। म मन्त्री भएको बेलामा त्यहाँ स्कुलमा उहाँको प्रतिमा अनावरण गर्ने कार्यक्रममा मलाई प्रमुख अतिथि बनाउनु भएको थियो। त्यहाँ गएर मैले त्यो ठाउँ हेरेँ। त्यस बेला ज्यादै पिछडिएको ठाउँ, त्यहाँ जन्मेर हुर्केको र उहाँ सानो हुँदै आमा बित्नुभएको र पछि उहाँको बुवाले अर्को बिहे गर्नुभयो र त्यसपछि जीवराज आश्रित, जीवराज आश्रितको भाइ, जीवराज आश्रितको दिदी, तीनवटा छोराछोरीहरू थिए। तिनीहरूसित सँगै गुल्मीबाट बसाइ सरेर रूपन्देही जानुभयो। रूपन्देही गएपछि उहाँले धेरै धेरै कठिन परिस्थितिमा बुटवलमा अध्ययन गर्दै पार्टीको सम्पर्क पनि गर्दै र उहाँले एसएलसी पास गर्नुभयो। र मलाई एकपटक के भन्नुभएको थियो भने उहाँले, मैले तपाईँले पार्टी सदस्यता कहिले लिनुभयो भनेर मैले सोधेको थिएँ। आइए परीक्षा फारम लगाउनुको निम्ति उहाँ बनारस जानुभयो। बनारसमा पुष्पलालसित सम्पर्क भयो र पुष्पलालले नै उहाँलाई पार्टी सदस्यता दिनुभयो। मेरो विचार त्यस्तै 22 सालतिरको जस्तो कुरा हुनसक्छ, मैले ठ्याक्कै आएको छैन। 22 सालमा पार्टी सदस्यता लिनुभयो। त्यहाँबाट फर्केर आएपछि पार्टी कमिटीमा चाहिँ राख्ने काम देवेन्द्रले गर्नुभयो सदस्यको रूपमा। त्यसबेला देवेन्द्र कामरेड पार्टीको जिल्ला कमिटीको सचिव हुनुहुन्थ्यो र उहाँले सम्पर्क गर्नुभयो। सम्पर्क त्योभन्दा पहिलेदेखि छँदै थियो। देवेन्द्र कामरेड पार्टीको सचिव हुँदाखेरि उहाँ 8 कक्षामा पढ्नुहुन्थ्यो, कति कक्षामा पढ्नुहुन्थ्यो, त्यहाँको चाहिँ पार्टीको त्यति अग्रगामी हुनुहुन्थ्यो कि उहाँ त्यस बेलादेखि आन्दोलनमा हुनुहुन्छ र पार्टी जिल्ला कमिटीको सचिव नै हुनुहुन्छ। र त्यहीँ पढ्दा पढ्दै उहाँ पनि भूमिगत जानुभयो, जीवराजजी पनि भूमिगत जानुभयो र एउटा कठिन परिस्थितिबाट भनेको ज्यादै गरिबीको अवस्थामा जन्मेर हुर्कनु भएको त्यो परिवारको एउटा सदस्य प्रारम्भिक तहदेखि नै पढ्नको निम्ति उहाँले धेरै कठिनाई चाहिँ बेहोर्न पर्यो र त्यसरी उहाँ अगाडि बढ्नु भएको थियो। मैले पार्टी खोज्दै जाँदा अब देवेन्द्र कामरेडले अलि मेरो बारेमा लेख्नु भएको छ, खोज्दै जाँदा पार्टी त्यहाँ उहाँहरूले चलाउनु भएको पार्टी फेला पर्यो। तर मैले पार्टी सदस्यता बागलुङमा प्राप्त गरेको थिएँ। घुम्दै फिर्दै त्यो बागलुङ भएपछि मेरो गाउँमा गएँ। मेरो गाउँमा कसैले पनि मलाई कम्युनिस्ट स्वीकार गरेनन्। कम्युनिस्ट स्वीकार नगरेपछि त्यो ठाउँ छोडेर म पार्टी खोज्दै कहाँ जाने भन्दै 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 जाँदा 26 सालमा मैले रूपन्देहीमा पार्टी फेला पारेँ, अघि मैले भनिसकेको छु। र त्यो पार्टी फेला कसरी पारियो एउटा स्मरणीय अलि गजबको कुरा छ, चाख लाग्दो छ। अब यो पार्टी खोज्दै जाँदाखेरि जिल्लाको सचिवलाई फेला पर्यो, किन पहिले सानैदेखि चिनेको हुनाले। त्यसपछि उहाँ गायब हुनुभयो, उहाँले पत्याउनु भएन। पछि मैले उहाँलाई सोधेँ, तपाईँले किन मलाई सम्पर्क गर्नु, तपाईँलाई सम्पर्क गर्दाखेरि पनि तपाईँले मलाई विश्वासै गर्नु भएन भनेको, मलाई त एउटा चाहिँ भाउडी किसिमको चाहिँ मान्छे लाग्यो भनेर भन्ने उहाँले भन्नुभएको थियो। त्यस भएर उहाँ त भूमिगत गइसक्नु भएको थियो पार्टी सचिव भएर काम गर्नलाई, मैले फेला पार्न सकिनँ। तर एक दिन प्युठानका, अब अहिले तिनीहरू कोही पनि कम्युनिस्ट छैनन्, मरि पनि सके, तिनीहरू प्युठानमा कम्युनिस्ट पार्टीको प्रचार गर्ने एउटा सङ्गठित भएर काम गरिरहेकाहरूलाई मैले बाटामा फेला पारेँ र उनीहरूले मलाई सँगै जाउँ भन्दै भनेनन्, तर म सँगै गएँ। त्यो जाँदा जाँदै जाँदा जाँदै बुटवलमा गोविन्द गेवाली बस्नुहुँदो रहेछ। गोविन्द गेवालीसित उनीहरूले भेट गरे, गोप्य रूपमा कुरा गरे। मैले भने यो गोप्य रूपमा कुरा गरेपछि यही हुनपर्छ निश्चय पनि पार्टी सम्पर्क थलो भनेर। अब देवी पाण्डेलाई मलाई विश्वास गरेनन्, म त्यहाँ चाहिँ भेट गर्छु भनेर त्यहाँ चाहिँ सम्पर्क गर्न गएँ। र बुद्धिबहादुर थकालीको घरमा उहाँको डेरा थियो। म धेरै पटक उहाँ गएँ, तर उहाँले पनि बताउँदै बताउनुहुन्न। एक दिन उहाँले के भन्नुभयो भने, हाम्रो व्यक्तिगत नाता पनि पर्ने, पारिवारिक नाता, तपाईँ यसरी आएको आइ किन गर्नुहुन्छ भनेर भन्नुभयो। मैले भने म त कम्युनिस्ट पार्टी खोज्दै आएको नि भने, कहाँ कम्युनिस्ट पार्टी यस्तो ठाउँमा हुन्छ र तपाईँले यहाँ कसरी फेला पार्नुहुन्छ कम्युनिस्ट पार्टी भनेर भने। होइन, मैले त तपाईँलाई तपाईँ नै हो कम्युनिस्ट पार्टीको थलो चाहिँ यहीँबाट फेला पार्न सकिन्छ भनेर आएको छु, फेरि मलाई विश्वास छ भने। अनि अर्को दिन अर्को दिन गर्दै गएपछि एक दिन उहाँले भन्नुभयो, ल त्यसो भए म कम्युनिस्ट पार्टीको सूत्र फेला पारिदिन्छु है भनेर भन्नुभयो। त्यस बेला मैले पक्लिवा क्याम्पसमा पढ्दै गरेको थिएँ। तपाईँकै क्याम्पसमा पढ्ने जीवराज आश्रित भन्ने हुनुहुन्छ, उहाँ हो नि त पार्टीको सूत्र भनेर भन्नुभयो। ल त्यसो भएदेखि ल मैले उहीँ फेला पार्छु उहाँलाई। अब फेला त पार्नै भयो क्याम्पस, हाम्रो नाइट कलेजमा पढ्ने उहाँलाई पनि मैले देखेकै थिएँ। त्यस भएर मैले एक दिन भैरुवामा हिँडिराख्नु भएको थियो, भैरुवासम्म बस जान्थ्यो, त्यहाँबाट हिँडेर पक्लिवा जान पर्थ्यो। अनि उहाँलाई मैले भैरुवा ठ्याक्कै भेटेर मेरो नाम फलानु, गोविन्द दाइले तपाईँसित सम्पर्क गर्न भन्नुभएको छ, तपाईँलाई भन्नुभएको छ कि भन्नुभएको छैन भने, भन्नुभएको छ तर अहिले यहाँ हुन्न है, पछि म तपाईँलाई बोलाउँछु भन्नुभयो। अब सम्पर्क भयो, कमसेकम पार्टीको सूत्रै फेला पर्यो। तर अर्को दिनदेखि त आन्दोलन सुरु भइहाल्यो। त्यो कलेजहरूले सरकारी मान्यता प्राप्त गर्नको निम्ति एउटा ठुलो चाहिँ आन्दोलन सुरु भयो र त्यो आन्दोलनमा मैले सकेको मैले आफूलाई लगाएँ। जीवराजजी भूमिगत हुनुभयो, फेला पारिएन। त्यसपछि बिएको परीक्षा दिनको निम्ति पाल्पा जानुभयो, पाल्पा उहाँ पक्राउ पर्नुभयो। मेरो सूत्र चाहिँ त्यहीँ हराइहाले। मेरो पहिलो जीवराजसितको मेरो सम्पर्क अब यो 26 सालको सुरु हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यसपछि त फेरि उहाँ जीवराजजीले कुरा गर्नुभएको थियो, गोविन्द दाइले पनि भन्नुभयो। अनि पछि म त्यहीँ सम्पर्क भएँ, त्यहीँ सङ्गठित भएँ, काम गरेँ। उहाँ 2 वर्ष जेल बस्नुभयो र फर्केर आउनुभयो। उहाँ जिल्ला कमिटीको सदस्य हुनुहुन्थ्यो, 2 वर्षपछि फेरि फर्केर आउनुभयो र उहाँ जिल्ला कमिटीको सदस्य हुनुभयो। र त्यस बेला म जिल्ला कमिटीको सदस्य पनि थिएँ र हाम्रो एउटा क्रान्तिकारी किसान सङ्घ भनेको थियो, त्यसको जिल्ला कमिटीको सचिव पनि थिएँ र हामी सँगै जिल्ला कमिटीमा बस्यौँ र त्यस बेलादेखि निरन्तर अगाडि बढ्यौँ। अब त्यहाँका सानातिना कुराहरू त गरेर साध्य भएन। व्यक्तिगत कुरा गर्छु है म, अहिले तपाईँहरूलाई चाख लाग्ला भनेर। एकजना महिला रूपन्देहीमा पार्टी सम्पर्क भएको, गोरखपुरमा बसेर पार्टी काम गर्ने, सम्पर्क गर्ने, नेपाल आउनुभयो, मसित सम्पर्क गर्नुभयो। त्यसबेला हामीले जिल्ला कमिटीमा छलफल चलायौँ। जीवराजजी जो जिल्ला कमिटीको बैठकमा उपस्थित हुनुभएको थियो, त्यो इन्चार्ज उहाँ हुनुभएको थियो, उहाँ अञ्चल कमिटीको सदस्य भइसक्नु भएको थियो, देवेन्द्र पनि अञ्चलतिर गइसक्नु भएको थियो, अरू साथीहरू अञ्चलतिर गइसक्नु भएको थियो। त्यस बेलामा म त्यो जिल्ला कमिटीको उपसचिव थिएँ। हामीले छलफल चलाउँदै जाँदा अनि एकजना महिला आउनु भएको छ, कहीँ काममा लगाइदिनु पर्यो भनेर भने। एउटा साथीले के भन्नुभयो भने, हामी यति धेरैजना छौँ, सबै बिहे नगरेका, अब एकजना चाहिँ महिला आउनु छ, कसैले बिहे नगरेकाहरूले एकजनाले प्रस्ताव राख्नु पर्यो, अनि त्यहाँबाट त आफै व्यवस्थापन हुन्छ, पार्टी काम पनि हुन्छ भनेर प्रस्ताव गर्नुभयो। अनि त्यसरी त टुङ्गो लगाउने होइन नि, तर त्यो प्रस्ताव राखेपछि कुरो चल्यो। एकजनाले नभन्दै के भन्नुभयो भने, अब हाम्रो चाहिँ कार्यवाहक, अहिले म त्यो कार्यवाहक सचिव थिएँ त्यस बेला, कार्यवाहक पनि अविवाहित, उहाँले नै प्रस्ताव गरे के हुन्छ भनेर भन्नुभयो। साँच्चीकै प्रस्ताव गरियो, जुरियो, आजसम्म त्यही हाम्रो चाहिँ चलेकै छ। अनि जीवराजजीले मेरो बिहे भइसकेपछि जीवराजजीले के भन्नुभयो भने एक दिन, अनि तपाईँभन्दा जेठो म हुँ, अब त बुढो पनि भइन्छ, बिहे गर्न पनि पाइँदैन, तपाईँले कहिले सोच्नु भएन, तपाईँको बिहे भएपछि त फेरि यतातिर हेर्दै नहेर्ने के हो भने कामले भनेर कुरा गरेँ। ल हुन्छ, मैले अब सोध्छु भने। धेरै प्रयत्न यता उता कहीँ कति ठाउँमा चाहिँ गरियो, प्रयत्न गरियो, विदेशतिर गरियो। अब त्यो एउटा आजसम्म गोप्य राखेको कुरा गरौँ है त। एउटा सिद्धिनाथजीले के भन्नुभयो भने, सिद्धिनाथ गेवालीले, मैले सिद्धिनाथसित कुरा गरेँ, जीवराजजीले यस्तो कुरा गर्नुभयो, फेरि यसभन्दा अलि उमेरले छिपेको पाका कुरा गर्ने हुनुहुन्थ्यो। मैले भने जीवराजजीको बिहे गर्न पर्यो भनेर। उहाँले के भन्नुभयो भने, पढे लेखे पनि हुनुहुन्छ, चिनजान पनि छ, उहाँले पनि चिन्नु भएको छ, शिलाङमा बसेर पढ्दै हुनुहुन्छ, विद्यार्थी आन्दोलनमा लाग्नु भएको छ, उहाँलाई कुरा गरौँ, म मेरो नाता पर्ने बहिनी पर्ने मैले ल्याइहाल्छु नि भनेर भन्नुभयो। एकदम ढुक्कै भयो। अनि बसेर हामीले कुरा गऱ्यौँ, जीवराजजीले, मैले, देवेनजीले कतिको थाहा पाउनुभयो। हामीले कुरा गऱ्यौँ र बाटा खर्च जुटाएर सिद्धिनाथजीलाई ल यो प्रस्ताव लिएर जानुहोस् भनेर शिलाङ पठाएँ। जानुभयो, के के कुरा गर्नुभयो, फर्केर पनि आउनुभयो। फर्केर आएपछि जसलाई चाहिँ कुरा गर्न गएको हो उहाँले चाहिँ के जवाफ दिनुभयो भने, उहाँले भन्नुभएको कति सम्झाएर यत्रो चाहिँ दुःख पाए पाइ चाहिँ गएर प्रस्ताव गरेको त कामरेड जीवराजजीलाई भनिदिनु होला, लाल सेना निर्माण भएर त्यसको पनि एउटा योद्धाको रूपमा म नेपालमा एउटा योद्धाको रूपमा खडा हुनेछु र लडाइँको मैदानमा उहाँसित भेट हुनेछ प्रस्ताव पठाउनु भएछ। अब उहाँको नाता पर्ने को होला त्यस्तो किसिमको नजिकको भन्दाखेरि राधा गेवाली। त्यो असफल भयो। यस्तो चाहिँ अरू पनि एक दुईवटा बुझेको जानेको यस्तो छ भनेपछि अनि अन्तिममा सिद्धिनाथजीले भन्नुभयो, तपाईँ पहिले जानुहोस्, मेरो दाइकी छोरी छन्, तपाईँ पहिले जानुहोस्, पहिले नै गएर भेट्नुहोस्। जीवराजजीलाई थाहा नदिकन, जीवराजजीलाई धेरै पटक भनिसक्यो, यता भन्यो त्यहाँ पनि भएन, अर्को ठाउँ भन्यो त्यो पनि भएन, पढे लेखेका एकपटक चाहिँ भूमिगत हिँडिसकेका सबलाई कुरा गर्यो, जम्मैले चाहिँ लडाइँको मैदानमा भन्छन्, कहिले के भन्छन् भनेपछि अब त्यहाँ जान पर्यो भनेर सिद्धिनाथ र मेरो मात्रै सल्लाह भएर म गएँ। सिद्धिनाथजीको घरमा गएँ अनि त्यहीँ घरसित जोडिएको दाईको नाम के हो? ए उहाँ हुनुहुन्थ्यो हुनुहुन्थेन, तर होइन माया कमरेडको दाईको नाम मात्रै कुलचन्द्र हो, उहाँको बुवाको नाम के बाको नाम सिद्धिनाथको दाई। त्यहाँ गइसकेपछि कुलचन्द्रसित त कुरा गर्नु होला भनेर भन्नुभएको थियो, तर कुलचन्द्रलाई कुरा गरेँ, उहाँले बहिनीसित कुरा गर्नुहोस् भनेर भन्नुभयो। हामीले बसेर कुरा गरेँ, प्रस्ताव राखेँ, मानिहाल्नुभयो। अनि त्यसपछि अब यो कसरी टुङ्ग्याउने के गर्ने भनेर भन्ने भयो, त्यो चाहिँ म जाँदैन। र उहाँको 33 सालको समस्याहरू देखा पर्न थाले। त्यस बेला हामीलाई चाहिँ के कुरा चाहिँ आयो भने पुष्पलाललाई पदच्युत गरेर त्यहाँ चाहिँ केशरमणि महासचिव हुनुको निम्ति प्रयत्न गरिराख्नु भएको छ भनेर भन्ने कुरा पनि चल्यो। केशरमणिजी केन्द्रको अनुमति बिना नै उहाँले आफ्नो सम्पर्क स्थल परिवर्तन गर्नुभयो, त्यसपछि नेपालभित्र आउनुभयो र उहाँले राम्रै योजना बनाएको होला। गुल्मी जिल्लाको इन्चार्ज भइरहेको बेला कामरेड देवेन्द्रलाई उहाँले सरुवा गरिदिनु भयो, प्युठान भूमिगत भएको छ र के गर्ने भनेर सल्लाह गर्न आउनुभयो। अब मैले मेरो सल्लाह त अब त्यो तपाईँलाई त्यहाँ पठाएर यदि तपाईँ जान इच्छा छैन भनेर भने तपाईँले कुरा गर्नुपर्छ भने। अनि त्यस जीवराजसित मैले सल्लाह गरेँ, गए त हुन्थ्यो तर अलि अन्यायपूर्वक उहाँले सरुवा गर्नुभयो।
किन छलफल यहाँ चलिरहेको छ, गुल्मीको इन्चार्ज उहाँ हो भनेर भन्ने कुरा हाम्रो बिचमा भइरहेको थियो। त्यसबेला हामी नक्सलबाडी विद्रोहको सम्पर्कमा थियौँ। त्यतातिरका साहित्यहरू चाहिँ हामी कहाँ आउने गर्थे। हामीले त्यो पढ्दै पढ्दै जाँदा त्यस्तै पो हुनुपर्छ कि क्या हो भन्ने सोचाइ भयो र केशरमणिको समस्या अनि त्यो हाम्रो चाहिँ पार्टी अञ्चलको सचिव भएका पनि आत्मसमर्पण, हाम्रो जिल्लाको सचिव पनि आत्मसमर्पण गरेर गइसकेपछि मैले यसो विचार गरेँ, यो त्यसै चाहिँ सिद्धिने पो हो कि क्या हो, त्यसबाट चाहिँ क्रान्ति गर्न पर्यो भनेर मैले जिल्ला कमिटीमा एउटा प्रस्ताव राखेँ। मेरो नेतृत्वमा म त्यसबेला सचिव भएको थिएँ। मैले एउटा प्रस्ताव राखेँ, अब हामीले सशस्त्र सङ्घर्ष गर्ने गरी हामी अगाडि बढौँ। यहाँ यो डिस्टर्ब भयो यता त्यहाँ कुरा, म पनि देवेन्द्र जस्तै जस्तै हुने मान्छे हो, अनुशासन उल्लङ्घन गर्न कसैले पाइँदैन। काम लाग्ला तपाईँहरूलाई यसो चाख लाग्ने कुराहरू सुन्दाखेरि यस्तो पो रहेछ भनेर कहिलेकाहीँ मनोरञ्जन लिनुपर्ने हुन्छ नि, त्यसको निम्ति। र मैले जिल्ला कमिटीमा प्रस्ताव के राखेँ भने अब हामीले विद्रोह गर्ने, यो केन्द्र त हामीसित छैन, नेकपा माले जिल्ला कमिटी रूपन्देही बनाऊ भनेर भने साथीहरू सबले मान्नुभयो। अन्त छलफल धेरै भयो, धेरै छलफल भइसकेपछि अब यो नेतृत्वले क्रान्ति गर्दैन, अब हामीले छुट्टै एउटा चाहिँ पार्टी बनाएर जाउँ भनेर त्यहाँ सुरु भयो, बनाइयो र यसको जानकारी अञ्चललाई दिइयो। अञ्चल कमिटीले जीवराजलाई तुरुन्तै पठाउनु भयो। त्यहाँको सचिवको हुनुहुन्थ्यो जीवराजजी, आउनुभयो खोजेर मलाई, तपाईँले यो चाहिँ के गर्नुभयो यस्तो भनेर भन्नुभयो र उहाँको सल्लाह अनुसार त्यो विद्रोह गर्ने, नेकपा माले बनाउने त्यो सबै फिर्ता लियो। तर एउटा शर्त मैले राखेँ उहाँलाई, हाम्रो अञ्चल कमिटी, हाम्रो केन्द्रीय कमिटी सङ्घर्षमा जान्छ कि जान्न, सशस्त्र क्रान्ति गर्न लाग्छ भनेर भने मैले यो फिर्ता लिएको ठिक छ, म पनि तपाईँसित सँगै हिँड्छु है, तपाईँले त्यो फिर्ता लिनुहुन्न भनेर भने केही समयको निम्ति हो, त्यसपछि त हामी माले लैजान्छौँ, युद्ध त सुरु गर्छौँ भनेर मैले भने। अनि त्यसपछि उहाँ अञ्चलमा जानुभएछ, मलाई अञ्चल कमिटीको सदस्य बनाउनु भएछ र मलाई चाहिँ खबर गर्नुभयो फेरि आएर, हुन्छ हुन्छ भनेर भन्यो, हुने कुरो हुँदै भएन। त्यसपछि धेरै 2-4 महिना यस्तै बितेको थियो। देवेन्द्र पनि साथमा हुनुहुन्छ, भीमनारायण पनि साथमा हुनुहुन्छ, सिद्धिनाथ पनि साथमा हुनुहुन्छ, जीवराजजी, म, हामीले छलफल गर्दै जाँदा हामी यो निष्कर्षमा पुग्यौँ कि पुष्पलालको नेतृत्वमा रहेको पार्टीले क्रान्ति गर्दैन। मोदनाथजी त्यस बेला हुनुहुन्थेन, त्यसो भए मोहननाथसित पनि कुरा गर्ने भनेर अर्को बैठकमा फेरि मोहननाथजीलाई पनि सामेल गरेर कुरा गरियो। मोहननाथजी पनि विद्रोह गर्नेमा सामेल हुनुभयो। त्यसबेला केन्द्रीय कमिटीमा आमन्त्रित सदस्यको रूपमा मोहननाथले भाग लिन पाउनुहुन्थ्यो। केन्द्रीय कमिटीको बैठक बोलाइएको थियो र हामीले यहाँ बसेर छलफल गऱ्यौँ। छलफल गरिसकेपछि विद्रोह गर्ने र छरिएको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने, यसरी जाने भनेर भन्ने हाम्रो यतातिर बसेकाले निष्कर्ष भयो। र त्यसपछि मदनाथ र जीवराज आश्रित जानुभयो र केन्द्रीय कमिटीमा त्यसबेला त्यो केन्द्रीय कमिटीको बैठकमा जीवराजलाई पनि बोलाइयो। दुईटाले पहिले नै लेखेर प्रस्ताव बनाएर चाहिँ लिएर जानुभएको थियो, यो नेतृत्वले क्रान्ति गर्दैन, अब हामी विद्रोह गर्छौँ, हामी अलग हुन्छौँ भनेर भन्नुभयो। पुष्पलालले सम्झाउने धेरै कोसिस गर्नुभयो तर उहाँहरूले मान्नु भएन र त्यसपछि आउनुभयो। तुरुन्तै जनवादी सांस्कृतिक सङ्घको केन्द्रीय कमिटीको बैठक बोलाउनु भयो। त्यसबेला युद्धप्रसाद मिश्र त्यसको अध्यक्ष हुनुहुन्थ्यो र महासचिव मदनाथ प्रसिद्ध हुनुहुन्थ्यो। दुईटाले सल्लाह गरेर म त्यो जनवादी क्रान्तिकारी जनवादी सांस्कृतिक सङ्घको केन्द्रीय कमिटीको बैठक बोलाउनु भयो। त्यो केन्द्रीय कमिटीको बैठकमा धेरै साथीहरू आउनुभयो।
मदन भण्डारी पनि त्यसको सदस्य हुनुहुन्थ्यो, उहाँ पनि आउनुभयो। जीवराजजी पनि त्यसको सदस्य हुनुहुन्थ्यो, उहाँ आउनुभयो। उहाँ त गएकै हुनुहुन्थ्यो। धेरैजनाको उपस्थितिमा उहाँले प्रस्ताव राख्नुभयो र त्यो प्रस्तावमा अत्यधिक बहुमतले विद्रोह गर्ने निर्णय गर्यो र त्यसले मुक्ति मोर्चा निकाल्यो र मुक्ति मोर्चामा विद्रोहका कुराहरू धेरै त्यहाँ समावेश छन्। त्यसबाट हाम्रो नामै रह्यो मुक्ति मोर्चा अरूले बोल्दाखेरि। र फर्केर आएपछि हामी धेरै खुसी भयौँ। हामीले अब नयाँ किसिमले चाहिँ पार्टी निर्माण गर्ने भयौँ भनेर सुरु गऱ्यौँ। मैले एक दिन जीवराजसित बसेर छलफल गर्दाखेरि मैले भने, अब तपाईँ नेता हुनु पर्यो, हाम्रो नेता हुनु पर्यो, नेता नभइकन यो पार्टी त अगाडि बढ्दैन। उहाँले के भन्नुभयो भने हामी नेता हुनको विद्रोह गरेको, नेतै मान्ने हो भनेदेखि त नेता भने त त्यहीँ पुष्पलाल त्यहीँ हुनुहुन्छ, केशरमणि त्यहीँ हुनुहुन्छ, अरू धेरै साथीहरू त्यहीँ छन् नि त नेता भनेर भन्नुभयो। अनि विद्रोहको नेता त चाहियो नि एउटा। भनेपछि अहिले त्यस्तो किसिमको काम नगरौँ, पहिला हामी जति पनि अलग थलग भएका टुटफुट भएका पार्टीका विभिन्न समूहहरू छन् तिनीसित सम्पर्क गरौँ, ती सबैलाई जम्मा गरिसकेपछि अनि बल्ल एउटा केन्द्र बनाउँला भनेर भन्नुभयो। यसैमा हामी सहमत भयौँ र जीवराज आश्रित र मदनाथ पछि पूर्वतिर लाग्नुभयो। मलाई र अर्को एउटा साथीलाई पश्चिमतिर, रूपन्देहीदेखि पश्चिमतिरको जिम्मा मेरो, रूपन्देही पूर्वतिरको जिम्मा जीवराज आश्रित र मदनाथको भयो। हामी यसरी विद्रोहमा चाहिँ सामेल भयो र जीवराज आश्रित यो सबैको नेतृत्व गरिरहनु भयो। तर हाम्रो निम्ति एउटा समस्या के भइदियो भने हामी कसैको पार्टीमा जान पनि सक्दैनौँ, अब आफ्नो नेतृत्व पनि छैन, के गर्ने भन्ने एउटा समस्या चाहिँ उत्पन्न भयो। त्यही बेलामा नखु जेल विद्रोह भयो र जेल विद्रोहबाट प्रदीप नेपाल कसरी कसरी जाँदै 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 गर्दा बनारस पुगेर हामीले भर्खर विद्रोह गरे हुनाले यो विद्रोहमा चाहिँ मैले पनि समाउनुपर्छ भनेर गएर मदनाथलाई समाउनु भएछ। र मदनाथजीले र जीवराजजीलाई बोलाउनु भयो, जीवराजजी जानुभयो र त्यहाँ बसेर कुरा गर्नुभयो कसरी कसरी जाने, ल अब हामी चाहिँ साँच्चीकै क्रान्तिकारी किसिमले जाने हो भनेदेखि त कोकेमै सामेल हुनुपर्छ भन्ने निष्कर्ष हामीले निकाल्यौँ। उहाँले काठमाडौँको सम्पर्क दिनुभयो, जीवराजजीले मलाई साथ लिएर त्यो सम्पर्कमा आउनुभयो। हामी पहिलोपटक सिपी मैनालीलाई एउटा ठुलो नेताको रूपमा हामीले वार्ता सुरु गऱ्यौँ। अमृत बोरा त्यहीँ हुनुहुन्थ्यो, सीता खड्का पनि त्यहीँ हुनुहुन्थ्यो। उहाँहरू तिनजना, हामी दुईजना बसेर छलफल गऱ्यौँ र हामीले उहाँहरूले अवलम्बन गरेका केही केही कुरा मान्न नसक्ने भइयो। वर्गशत्रु खतम लाइन भनेर भन्ने पनि हामीलाई मन परेन। हामीले भन्यौँ यो त व्यक्ति हत्या कुरा हुन्छ, व्यक्ति हत्या क्रान्ति होइन, मार्क्सवाद पनि होइन, यसमा त हाम्रो सहमत हुन सकेन। अर्को चाहिँ चीनका अध्यक्ष हाम्रो अध्यक्ष भन्ने उहाँहरूको थियो, त्यसमा पनि हामीले फरक मत राख्यौँ। चीनका अध्यक्ष हामीले मान्दैनौँ, हाम्रो अध्यक्ष नेपालकै हुनुपर्छ भनेर हामीले भन्यौँ। सिएम लाइन भन्ने उहाँहरूले अवलम्बन गर्नुभएको रहेछ। त्यो सिएम लाइन भनेर भनेको चारु मुजुको बाटो भनेर भन्नुभएको रहेछ। हामीले हाम्रो लाइन बनाउने नेपालकै बनाउनु पर्यो, फेरि भारतको नेताको लाइन चाहिँ हामी मान्दैनौँ। अरू चाहिँ तपाईँहरूले गरेका सबै राम्रा छन्, धेरै कुरा भयो, छलफल भयो, हाम्रो त दिनभरि कुरा भएको थियो। अनि फर्केर जाँदाखेरि जीवराजजीको चिन्ता के थियो भने त्यस बेला मुक्ति मोर्चामा केही लेखहरू निकालिसकेका थियौँ हामीले। मदन भण्डारीले त्यो कोकेको वर्गशत्रु खतम लाइनको चाहिँ विरोधमा लेख लेखिसक्नु भएको थियो। अनि त्यस सम्बन्धमा चर्चा हुँदाखेरि त्यो लाइनलाई, झापामा विद्रोह भइरहेको त्यो लाइनलाई हाम्रो तर्फबाट समर्थन थिएन। देवेन्द्रजी त्यो समर्थन गर्नु चाहिँ गर्नुहुन्न भन्ने शङ्का भयो हामीलाई, बडो चाहिँ गाह्रो हुन्छ उहाँलाई त सम्झाउन भनेर जीवराजजीले भन्नुभयो। उहाँले के भन्नुभयो भने तपाईँले कुरै नगर्नु, तपाईँसित तपाईँले गराउन मिलाउन सक्नुहुन्न, मैले उहाँलाई कुरा गरेर अनेक अनेक तरिकाले जानेको छु, मैले उहाँलाई चाहिँ सहमत गराउँछु भन्नुभयो। र हामीले एउटा योजना बनायौँ र फरक भिन्नता भए पनि अब हामी कोकेमै जाने हाम्रो त्यही निष्कर्ष थियो। र त्यो पार्टीभित्र प्रवेश गरेर त्यसका गलत कुराहरू सबै सच्याउने र कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न पनि सकिन्छ, गलत कुरालाई सच्याउन सकिन्छ, ठिक ढङ्गले अगाडि बढ्न पनि सकिन्छ। यसो गर्ने भनेर भनियो। कति कुरा गर्न भ्याउनु भएको थियो। म चाहिँ फर्केर गएको 2 दिनमा पक्राउ परेँ र त्यसपछि जीवराजजी प्रदीप नेपाल आउनुभयो, रूपन्देही आउनुभयो। अनि प्रदीप नेपाल, जीवराज आश्रित हुँदै देवेन्द्र घिमिरे लगायत धेरै साथीहरूले सरसल्लाह गरेर अनि कोकेमा सामेल हुने निर्णय गर्नुभयो। म जेलबाट कोकेमा सामेल भएँ जीवराजजीको नेतृत्वमा। यतातिर देवेन्द्र घिमिरे लगायतका कामरेडहरू कोकेमा यताबाट सामेल हुनुभयो। पछि एकजना कामरेडले के भन्नुहुन्थ्यो भने 3वटा 4वटा जिल्लामा सम्पर्क बाहेक हाम्रो केही थिएन, अवश्य दिन्छ होला भन्ने लागेको थियो। यो तपाईँहरू आइसकेपछि त अब हामीलाई त पुरै जोस खरोस बल्ल चाहिँ हामीलाई चाहिँ भएको छ, पार्टी त साँच्चीकै बन्ने भयो, क्रान्ति पनि गरिन्छ भन्ने विश्वास जाग्यो। किन भने हामीले कोकेमा सामेल हुँदा हाम्रो सम्पर्क त लुम्बिनी अञ्चलभरि थियो, रातिमा पनि धेरै ठाउँ सम्पर्क थियो, भेरी अञ्चलमा पनि हाम्रो सम्पर्क थियो र त्योदेखि पूर्वतिर धेरै ठाउँमा चाहिँ हाम्रा सङ्गठनहरू थिए। त्यस भएर अनि प्रवासमा पनि हाम्रो सम्पर्क थियो। यो जम्मै संविधानमा व्याख्या गरिसक्यौँ। त्यो संविधानमा हामीले राखेको सामाजिक आर्थिक रूपान्तरण समाजवाद उन्मुख गर्दै समृद्ध समाजवाद निर्माण गर्ने, त्यो समाजवाद लोकतान्त्रिक मूल्य मान्यतामा आधारित हुनेछ। यो संसारमा कहीँ भएको छ त्यस्तो समाजवाद हामीले निर्माण गर्ने भनेर भनेका छौँ। र सरकारले कसरी काम गर्नुपर्छ भनेर घोषणापत्र, त्यसपछि अरू धेरै कुराहरू हामीले आफ्नो जानेका कुरा सरकारलाई हामीले सुझावहरू दिएकै छौँ। त्यो सरकारले यो काम चाहिँ गरोस् भनेर पनि चाहना छ। अब अहिलेसम्म नगरे पनि गर्ला, 5 वर्षमा 2 वर्ष त बितेको छ, अरू बाँकी 3 वर्ष छँदैछ, गर्ला भनेर भन्नौँ। अब यसलाई भन्दा यसलाई धेरै चाहिँ आलोचना गर्न पनि भएन, किनकि हामीले विश्वास गर्ने यसैलाई हो। त्यहाँ मान्छे पठाएको पनि हामीले हामीसित भएका हाम्रै मान्छे पठाएको हो। अब त्यस भएर उनीहरूले नै गर्न पर्ने हो। नगरे पालो आएछ कसैको भनेर भने उहाँहरूले राम्रो गर्नुहोला, तर गर्नपर्छ। र समाजवाद कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि पहिलो त समाजवाद भनेको के हो त्यो बुझ्नु पर्यो। व्यक्तिवादी स्वामित्व पुँजीवाद, समाजवादी स्वामित्व समाजवाद। सिङ्गो समाजलाई उत्पादनका साधनको स्वामी बनाउने बाटो समाजवादको बाटो हो। त्यो समाजवाद जतिसुकै जनता मिलेर गरे पनि सम्पत्तिको मालिक एउटा व्यक्ति हुन्छ। एक एक व्यक्ति धनी भयो भनेदेखि त सिङ्गो समाज धनी हुन्छ भनेर भन्ने विचार पुँजीवाद। त्यस भएर समाजवाद कहाँबाट सुरु गर्ने भन्दा हाम्रो देशको उत्पादनको साधन, सबभन्दा ठुलो उत्पादन साधन कृषि उत्पादनको भूमि हो। त्यो कृषि उत्पादनको भूमि तपाईँले राज्यको माता तथा समाजको स्वामित्वमा तपाईँ ल्याउनुहुन्न भने नल्याउँदासम्म अरू जम्मै ठाउँमा समाजवाद समाजवाद भने पनि केही गर्न सक्दैन। त्यो सबभन्दा पहिले ल्याउनु पर्छ, किनकि त्यो मुख्य मुख्य ठाउँ त्यहाँ हो। त्यहाँ हाम्रा श्रमजीवीहरू 2 करोड श्रमजीवीहरू त्यहाँ छन्। जहाँ 2 करोड श्रमजीवीहरू छन्, सबभन्दा धेरै जग्गा जमिन नभएका मानिसहरू छन् र तिनीहरूलाई चाहिएको छ काम गर्ने साधन। त्यो साधन भनेको अहिले भर्खरको साधन भनेको कृषि भूमि हो। त्यो कृषि भूमिलाई सरकारले राष्ट्रियकरण गरोस्, चलन चल्तीको मूल्य दिएर, अनि त्यसपछि त्यहाँ बसेका किसानहरूलाई नै उत्पादन गर्नको निम्ति समूह समूह बनाएर त्यो समूहलाई दिनु। त्यसपछि समूह चाहिँ स्वामित्व हुन्छ, समूह स्वामित्व भएको उत्पादनको साधन समाजवादी साधन हुन्छ। त्यहाँ बाटो यताउता नगर, त्यही हेर। अर्जुन दृष्टि के हो भन्दाखेरि कृषि क्षेत्रमा रहेको निष्क्रिय पुँजीलाई सक्रिय बनाऊ र त्यो निष्क्रिय पुँजी आज 200 खर्बको निष्क्रिय पुँजी हामीसित छ। त्यो जनताले किनेको, जमिनदारको जमिन होइन, जनताले रगत पैसा हालेर किनेको त्यो जमिन हो। त्यो जमिनलाई पैसा तिरेर राज्यको बनाऊ, समाजको बनाऊ र त्यो समूहलाई उत्पादन गर्नु देऊ। हामीले कहिले पनि अर्काको भर पर्न पर्दैन। हामी धनी त्यसै दिनबाट सुरु हुन्छ। हामीले खान पाउने, लगाउन पाउने, विदेशमा बिक्री गर्ने सबै चिज हाम्रो सुरुवात हुन्छ। त्यसपछि कारखाना सारखाना के के खोल्नु पर्ने हो, IT information टेक्नोलोजीले के के भन्छ त्यो सबै कतातिर जाने हो, डिजिटल नेपाल बनाउने त्यो सबै चाहिँ गरौँला, तर सुरु गरौँ त्यहाँबाट। यिनै कुराहरूको साथमा फेरि आश्रितलाई अनि आश्रित सँगसँगै मदनलाई पनि सम्झँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। म यताबाट बिदा हुन पनि चाहन्छु। नमस्कार।